ल है, आज हामी एउटा एकदमै रमाइलो कथा सुन्न जाँदैछौँ। यो कथा हो सानु र सीताको, जो दाजु बहिनी हुन्। उनीहरूले एउटा साह्रै महत्त्वपूर्ण कुरा सिक्छन्। के होला त्यो? आउनुहोस्, कथा सुरु गरौँ।
एका देशमा एउटा सुन्दर गाउँ थियो। त्यही गाउँमा सानु र सीता बस्थे। उनीहरू सधैँ सँगै खेल्थे, हाँस्थे अनि खुब रमाइलो गर्थे। एक दिनको कुरा हो, उनीहरू खेल्दै गर्दा उनीहरूका बुवाले पैसाको बारेमा एउटा कुरा सुरु गर्नुभयो।
उहाँले केही देर सोच्नुभयो अनि सानु र सीतालाई हेरेर एउटा साह्रै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। हो, यही प्रश्नले नै हाम्रो आजको कथालाई अगाडि बढाउँछ। बुवाले सोध्नुभयो, नानी बाबुहरू, पैसा बचत गर्नु कतिको जरुरी छ थाहा छ? सानु र सीता त एकछिन अलमलमा परे। उनीहरूले एकअर्कालाई हेराहेर गरे।
सानुले आफ्नो मनको कुरा लुकाउन सकेन र सोधिहाल्यो, मैले त केही बुझिनँ बाबा, पैसा बचत गर्नु भनेको के हो र? हेर्नुहोस् त, कति राम्रो प्रश्न, होइन त? अब बुबाले यसको जवाफ कसरी दिनुहुन्छ होला, सुनौ है।
सानुको प्रश्न सुनेर बुबा मुस्कुराउनुभयो। उहाँलाई थाहा थियो यो कुरा त राम्रोसँग बुझाउनु पर्छ भनेर। त्यसैले उहाँले बचत भनेको के हो भनेर एकदमै सरल तरिकाले सम्झाउन थाल्नुभयो।
बुबाले भन्नुभयो, बचत गर्नु भनेको आफूले पाएको सबै पैसा खर्च नगर्ने, बरु त्यसको अलिकति हिस्सा चाहिँ भविष्यको लागि भनेर जोगाएर सुरक्षित राख्नु हो। कस्तो सजिलो परिभाषा है! अनि उहाँले थप्नुभयो, अनि किन जोगाउने त? किनभने यसरी पैसा बचाउँदा भोलि कुनै समस्या आइपर्यो भने त्यसलाई समाधान गर्न एकदमै सजिलो हुन्छ। ओहो, बचत गर्नु भनेको त भविष्यको लागि तयार हुनु जस्तै रहेछ। अब यो कुरालाई अझै छर्लङ्ग पार्न बुबाले एउटा गजबको उदाहरण दिनुभयो। उदाहरणले त जस्तो गाह्रो कुरालाई पनि सजिलो बनाइदिन्छ नि। बुवाले भन्नुभयो, ल मानौ तिमीहरूको खुत्रुके छ नि, हो, त्यही खुत्रुकेमा हरेक महिना जम्मा 10 रुपियाँ मात्रै राख्यो रे। खुत्रुकेमा पैसा खसाल्दा त कस्तो रमाइलो आवाज आउँछ है।
त्यसपछि बुबाले एउटा हिसाबको प्रश्न सोध्नुभयो। ल भन त, यदि हरेक महिना 10 रुपैयाँ खुत्रुकेमा राख्ने हो भने ठिक एक वर्षमा कति पैसा जम्मा हुन्छ होला? एकछिन सोचौँ त।
हिसाब त एकदमै सजिलो छ। एक वर्षमा 12 महिना हुन्छन्, होइन र? यदि हरेक महिना 10 रुपैयाँ जम्मा गर्ने हो भने 12 महिनामा 10लाई 12ले गुणन गर्नुपर्छ। हो, ठिक 120 रुपियाँ। बुबाले भन्नुभयो, अब सोच त, यो 120 रुपियाँले कस्तो काम आउन सक्छ? यदि अचानक केही किन्नु पर्यो वा कुनै जरुरी काम पर्यो भने यही पैसाले कति धेरै मद्दत गर्छ।
बुबाको यो सरल उदाहरणले त सानु र सीताको आँखा नै खुलियो। ओहो, थोरै थोरै पैसा जोगाउँदा पनि कति ठूलो फाइदा हुँदो रहेछ भनेर उनीहरूले बल्ल बुझे। यो नै थियो उनीहरूको लागि सबैभन्दा ठूलो सिकाइ।
त्यही दिनदेखि सानु र सीता दुवैले मिलेर आफ्नो खुत्रुकेमा पैसा जम्मा गर्न सुरु गरे। उनीहरूले पाएको थोरै थोरै पैसा पनि बचाउन थाले। अनि आफ्नो खुत्रुके भरिँदै गएको देखेर उनीहरू एकदमै खुसी हुन्थे।
र यो कथाको सबैभन्दा महत्त्वपूर्ण पाठ पनि यही हो। थोरै थोरै रकम बचत गर्दै जाँदा एक दिन साँच्चै ठूलो रकम जम्मा गर्न सकिन्छ। यो कुरा सधैँ याद राख्नुपर्छ है।
ल अब सोचौँ त, यदि पैसा बचत गरियो भने त्यो पैसाले के के गर्न सकिन्छ होला? कुनै नयाँ खेलौना किन्न, मिठो मिठो खानेकुरा किन्न वा कुनै ठूलो सपना पूरा गर्न? सोच्दै गर्नुहोला है त।
कामना सेवा विकास बैंक, प्रगतिको आधार। कामना सेवासँग कारोबार।